साथीहरू, हामी चाहिँ बोडी टिप्न आइरहेछौँ यहाँ। झुसुले किराले खाएर हैरान गरेछ। चिसो मैले यत्रो टोक्री किन ल्याएको भन्ने थाहै छैन। हेर्नु न साथीहरू, कमिला लागेछ है, यत्रो लामो बोडी फलेछ। सुरुमा चाहिँ सबसे लामो फलाएको थियो क्या बोडी, अहिले चाहिँ छोटो छोटो हुँदै गएछ। सुरुमा त लामो थियो नि।
कमिला लेखाएको छ कि?
कमिला, झुसुले किरा।
झुसुले किरा।
हेर्नु साथीहरू बोडी, यो साग चाहिँ यत्रो फुलेछ। त्यो साग चाहिँ ऊ पारीको चाहिँ ठुलो भएर नि ढल्याछ, धेरै ठुलो भएर। भिनाजु यहाँ बोडी टिप्दै हुनुहुन्छ। करेसा बारीमा आएको के साथीहरू, हामी चाहिँ यहाँ हेर्नु न, किराले बोडी खाइदिएर यत्रो बनाइदिएछ। यस्तो छ साथीहरू हाम्रो करेसा बारी चाहिँ। ऊ हेर्नु, मलाई देखेर आएको। ऊ ऊ आऊ आऊ यहाँ, हजुर आऊ, अनि मेरो बच्चा, ए हजुर, हजुर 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 किन कहाँ गएको तिमी? बस। हजुर, फुल फुलेछ साथीहरू, हेर्नुहोस्। त्यो लट्टेको साग चाहिँ ठुलो भएर पनि ढलेर सबै उ भएको छ, माथि पुगेछ हाम्रो लौका। हेर्नुहोस्, जहिले पनि प्लेन आउँछ यहाँ चाहिँ है। यहाँ हेर्नु न, यो हरियाली कस्तो राम्रो छ, यस्तो हरियाली छ। हामीले चाहिँ यति टिप्यौँ साग, पुदिना, बोडी टिपेको है साथीहरू हामीले चाहिँ आज। हेर्नुहोस्, आलु राखेर पनि चलाइसकेँ मैले। मैले चाहिँ थोरै खाना किन बनाएको भने दुईजनाको लागि मात्रै हो कि यो खाना, त्यही भएर थोरै नुन, थोरै बेसार पनि राख्नु पऱ्यो होइन साथीहरू। यो चाहिँ हो जोगी तरकारी, जोगी तरकारी भन्छ नि, त्यही हो कि जोगी तरकारी। अब यसमा हालिदिन्छु बोडी, घरको बोडी कस्तो राम्रो छ हेर्नु न, फ्रेस फ्रेस घरको बोडी। भिनाजुले भाँचिनु भएको, म भाँच्दैछु, अनि फेरि भिनाजु आएर भाँच्नु भयो। म चाहिँ पकाउँदैछु साथीहरू। आधी पाक्यो बोडी चाहिँ अब यो राखिदिन्छु। भिन्डी जोगी तरकारी त हो, तर यो धेरै भेराइटी छैन, दुईटा भेराइटी मात्रै जोगी तरकारी। थोरै थोरै बनाएको छु नि त, त्यही भएर जोगी बनाएको थियो। अहिले चाहिँ यति बोडी अझै छ यहाँ, चाहिँ यति बनाएको। कस्तो राम्रो देखायो है कलर चाहिँ। थोरै जिरा पाउडर, थोरै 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 यति चाहिँ खुर्सानीको पाउडर पनि राखिदिउँ है। यो थियो नि बिर्सेर राख्नलाई, त्यो पनि राखेको हुँदो रहेछ क्याप्सिकम है। क्याप्सिकम राख्नु बिर्सेछ क्या एउटा थियो, त्यो चाहिँ फेरि भोलि राखेर बनाउने भोलि। यो ग्रेभी तरकारी बनाउने हो नि त साथीहरू, अनि त्यही भएर म थोरै पानी हालिदिन्छु, तातो पानी हो यो चाहिँ। अब यति पानी हालेर मैले त केही हालेको छैन साथीहरू, भिनालाई टमाटर मन पर्दैन, टमाटर हालेको तरकारी खानुहुन्न, त्यही भएर मैले टमाटर हालेको छैन है। यसमा टमाटर हाल्नुभयो भने चाहिँ मिठो हुन्छ, तर टमाटरलाई चाहिँ मजाले पकाउनु पर्छ कि, त्यो पिस पिस नरहने गरी पकाउनु पर्छ। मैले चाहिँ भिनाजुलाई यहाँ मन नपर्ने भएर टमाटर हालेको छैन कि, टमाटर किन नहालेको भन्नु होला है, मैले टमाटर त्यही भएर नहाले, भिनाजुले खानुहुन्न, मन पराउनुहुन्न, त्यही भएर सिम्पल तरकारी बनाउँदैछु साथीहरू, सिम्पल सादा, तर कस्तो यम्मी देखाएको छ। तर यो तरकारी यम्मी पनि हुनेवाला छ। अब बन्दैछ लट्टेको साग। लट्टेको सागलाई चाहिँ मैले यस्तो मसिनरी काटेको छु। घरमा लट्टेको साग फलाएको छ, अब यही साग पो खाने हो भने हेर्नु। तोरीको तेल तातिरहेको छ मजाले, केही राख्दैन, खालि साग मात्रै पारेर साग मात्रै। साथीहरू, मेरो सादा सिम्पल जोगी तरकारी चाहिँ बनेर रेडी भइसक्यो, ग्रेभी जोगी तरकारी है। अनि यहाँ चाहिँ साग, यसमा चाहिँ मैले नुन र लसुन मात्रै हालेको छु। लसुन चाहिँ सिँगै सिँगै हाल्छु मैले जहिले पनि सागमा है। न्युरो पकाउँदा मात्रै हो मैले पिसेर हाल्ने, नभए अरू सागमा चाहिँ मैले यसरी नै राख्छु लसुन चाहिँ है। मेरो के अरे कतिजना साथीहरूले मलाई भन्नुहुन्छ के, साथीहरू भन्नाले पनि साथीहरू अब आफ्नो आफन्तीको पाहुना होइन हुनुहुन्छ नि घरमा आउने, उहाँहरूले चाहिँ भन्नुहुन्छ के अरे म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट पढ्नुपर्छ भन्नुहुन्छ है। यस्तो खानाले मेरो होटल म्यानेजमेन्ट चल्ला त साथीहरू? युट्युब च्यानल त चलेको छैन, युट्युब च्यानल कुकिङ च्यानल त खोल्न सकेको छैन मैले होइन। भिनाजुले मलाई ग्रिन टी बनाइदिनु भएको छ, आउनु चेस गरौँ। टेस्ट ग्रिन टी साथीहरू, बियर होइन है फेरि, ग्रिन टी हो।
बियर भन्ला फेरि। पाक्यो रोटी रोटी।
पाक्यो साथीहरू। मैले चाहिँ मेरो सिम्पल जोगी तरकारीसँग अर्को रेसिपी पनि सेयर गर्न लाग्छु आज। यो चाहिँ चप गरेको अदुवा, चप गरेको लसुन, लच्छा प्याज है। यो चाहिँ लच्छा चिकन, बोइल चिकन भिनाजुले पिस गरिदिँदै हुनुहुन्छ। भिनाजुले कति काम गर्नुहुन्छ हेर्नु। यहाँ सलाद काटेर राख्नुपर्छ, यो साग भयो, यो पुदिनाको चटनी। भिनाजुले यहाँ यो गेडी पनि छिलेर राखिदिनु भएको छ, भिन्डीको गेडी। अब यसको रेसिपी सेयर गर्छु है हजुरसँग, सिम्पल रेसिपी, सजिलो। हेर्नु साथीहरू, भिनाजुले ठिक्क पारिदिनु भएको छ। मैले चाहिँ अलिकति थोरै निम्बु थियो नि त, यसमा निचारेर राखेको छु। अनि यहाँ यति निम्बु राखेको छु, आधा निम्बु। आधा निम्बुलाई म यसमै निचारिदिन्छु। मैले चाहिँ निम्बुको रस निचारिसकेँ, बिना चिकन हालिदिँदै हुन्छ। अनि यो चाहिँ टिमुर, बेसार, मरौटी पिसेर राखेको है। मैले थोरै नुन पनि मिसाएको छु। खुर्सानी पनि छ, जिरे खुर्सानी। खुर्सानी चाहिँ आफूलाई जस्तो खानु मन लाग्यो त्यस्तै राख्दा हुन्छ है। यसमा चाहिँ लसुनको पत्ता अनि धनियाँ राख्दा राम्रो हुन्छ। मेरो चाहिँ धनियाँ नै हरायो, धनियाँ थियो कता गयो गयो धनियाँ भयो। अब यसमा चाहिँ साथीहरू यो चाहिँ प्रोटिन खाने मान्छेलाई चाहिँ यसरी खाना ठिक हुन्छ। कहिलेकाहीँ पकाउन अल्छी लाग्यो भने यसरी खाँदा नि हुन्छ साथीहरू। थोरै नुन पनि हालिदिउँ होइन। अनि अब यसलाई मोलिदिने हो। म यसमा अर्को चिज हाल्छु है एउटा। म यहाँ राख्दैछु साथीहरू थोरै छोप, मसँग थोरै छोप यसमा राखिदिन्छु टेस्टको लागि। अनि थोरै बिरेनुन पनि राखिदिन्छु, यति जति बिरेनुन राखिदिन्छु है टेस्टको लागि। अनि यसलाई मोल्ने हो। अब हेर्नु साथीहरू, मैले चाहिँ मोलेर रेडी गरिसकेँ होइन, हातैले मोलिदिएको।
स्टार्ट।
अब यसमा थोरै तोरीको तेल तताएर राखेको छु, तोरीको तेल पनि राखिदिन्छु है। सादेको चिकन चाहिँ रेडी भयो। मैले पुदिना पनि राख्न बिर्सेछु, धनियाँको पत्ता पनि हरायो है, मरौटीको पत्ता पनि लिन बिर्सेछु, त्यही भएर हरियो परियो केही छैन यसमा, सिम्पल छ। यस्तो रेसिपी बनाएर ट्राई गर्नुहोला साथीहरू। हाम्रो चाहिँ खाना रेडी भयो, सिम्पल खाना हेर्नुहोस्।